म त उहाँहरूलाई छोड्नेवाला त छुइनँ नि त। कतिजनाले हाम्रो जसरी अब मलाई कसैले छुन सक्दैन भनेर सोच्नु भएको थियो होइन, म जस्तो शक्तिशाली कोही छैन भनेर सोच्नु भएको थियो, उहाँहरूलाई त अब कारवाही गर्ने दायरामा त हामीले ल्याउनै पर्नेछ।
सबभन्दा शक्तिशाली त सुधन गुरुङ त होला अहिले नेपालको। के कसो हो भन्नुपर्ने के हो म बुझ्दिनँ। सबैभन्दा सुध्रिनु पर्ने पुस्ता चाहिँ यो हो जसले यो परिवर्तन ल्याएको छ। भयङ्कर गर्यो भन्ने लाग्यो होला यिनीहरूलाई, भ्रम हो यो, हुँदैन त्यस्तो। गोर्खा कुरा बुझ्दैन के हो गाँठे, म छक्क पर्छु, छक्क पर्छु के म त। होइन, अब आग्लो हालिदिन्छ कि खुल्ला गरिदिन्छ थाहा छैन, जे गरे पनि परिणाम ठिक आउँदैन। बाबु हिम्मत गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, डराउनु भयो। केपी र गगनलाई सँगै राखेर केटा हो तिमीहरू चुनावमा नजाऊ खत्तम हुन्छौ भने अरे केटाहरू मानेनन्। झोकमा पो गएको रहेछ त बुढो त उता, भ्वाकै हानिदियो भने फेरि के गर्ने भन्ने पनि छ। तर म स्तब्ध भएँ, यस्ता पनि कर्मचारी हुँदो रहेछ। नेपाल र नेपालीलाई विषयान्तर गरेर यो देश सिध्याउने खेल यो पो रहेछ त कुरा। अब बाबुरामको कुरा अहिले कसले सुन्छ? एक नम्बरको बेमान मान्छे हो यो भन्छन् मैले। बाफ्रे, बेकारमा यो कमेन्ट हेरेछु भन्ने लाग्यो क्या मलाई, हेर्नै छोडिसकेको थिएँ मैले। पत्रकार मेरो मात्रै पीडा होइन रहेछ यो सब न्यायालय समयमा फैसला गरिदियो यस्तो हुँदै हुन्थेन नि त। अब अहिले रवि लामिछानेको केसमा त्यो न्यायाधीशको बेन्चमा मुद्दा परेको रहेछ, जो हिजो उनको चाहिँ कानुन व्यवसायी थियो। अब के हुन्छ त? जस्तो फैसला गरे पनि अर्को पक्षले त प्रहार गर्छ त। भयङ्कर गर्यो भन्ने लाग्यो होला यिनीहरूलाई, भ्रम हो यो, हुँदैन त्यस्तो। अब अराजकतातिर जाने देश त देखियो नि त। म पार्टीसँग दलसँगको सम्बन्ध तोड्दैछु भन्दैछ भनेपछि दलहरू विस्थापन नै जाने देखियो। यस्तो आयो नि त अहिलेको स्थिति त। कार्की आयोगले एउटा प्रतिवेदन पेश गर्यो, उताबाट राष्ट्रिय मानव अधिकार आयोगले अर्को प्रतिवेदन पेश गर्यो अरे। यो कस्तो फटा राष्ट्रिय मानव अधिकार आयोग होला? एकै विज्ञप्तिले केटाहरू ठेगान लाग्यो होइन। आज केपी ओली भिक्षाटनमा, बालेन शाह बालुवाटारमा यो मिल्ने कुरा हो यो। तर उनीहरूको कुकर्मको फल हो नि यो। निन्द्राबाट सतङ्ग भए जस्तो भएको छ अरे त्यहाँका मतदाता। के झापाली त असम्मको हुन्छ कि क्या हो?
छागाबाट खसे।
एउटा झापाली यसो भन्छ, अर्को झापाली उसो भन्छ। म माननीय भएँ, तपाईँ जनताको सेवक हो, यो सोचबाट काम गर्नु होला भन्छ नेता चाहिँ, कार्यकर्ता त्यसरी भम्किन्छ। हामीले यो त यस्तो छ नि बाबु भन्यो भने पद नपाएर भनिदिन्छ। फेरि जसको राजनीतिक नियुक्ति भएको छ उनीहरूले भोलिन्टियरली राजीनामा दिनु सबभन्दा राम्रो हुन्छ भनिरहेको थियो। रासोपाको यो नीति हो भन्दै थियो त्यो वक्ताले चाहिँ। मलाई एउटा युनिभर्सिटीले एउटा सेमिनारमा सम्म मौका दिएन मलाई। अनि मेरो चाहिँ यो सिके लाल भन्नेसँग एकचोटि सँगै डिबेट भएको थियो, यही कुरा उनले उठाएको थियो। मलाई दरबारिया भन्छन् तर तपाईँलाई रको एजेन्ट भन्छन् नि त, कसो हो भने मैले। तर असभ्य लहजबाट दिनेश त्रिपाठीलाई गाली गर्दै थियो। अहिले कोही पनि काम गर्न सक्दैन, तेरो घरमा आगो लगाइदिन्छु भन्ने ट्रेन पसेको छ। लाचार र चाहिँ अकर्मण्य नेपालीहरू डरले तरर भएका होलान्। त्यसको नमुना भनेको त्यही रामचन्द्र पौडेल हो। कहाँ त्यसरी भन्नुहुन्छ? हाम्रा छोरा हुन्, उनीहरूको समस्या तर्किन भए नेताको जस्तो उत्तर दिने। अब पत्ता साफ त भयो, तर कोपमा त देश पऱ्यो, हामी पऱ्यौँ नि त, के गरौँ त? अब आफ्नो कुकर्मको भागीदार बनाएको हुनाले नै आजको स्थिति आयो। नभए लुते रामचन्द्रले प्रकाश अर्यालको नियुक्ति होल्ड गर्ने हैसियत राख्छन् र भने रवि लामिछानेका भक्तहरू पनि के सोचले काम गर्छन् क्या त्यहाँ?
अब
यो क्रिस्चियन हो, यो फटा हो, देशद्रोही हो भनिदिन्छ।
सबभन्दा देशद्रोही विध्वंसकारी हो।
अब हुन त होइन, मूलत यिनीहरू प्रतिशोधतिर जान्छन् होला क्या यिनीहरू, किनभने त्यहाँ भनिराखेको छ रवि लामिछानेलाई चाहिँ ठाँटफाँटका साथ हिँडाइरहेछ, सबै उठेर ढोक्दै गरेको देखाइरहेछ। मैले चाहेको यही थियो। जसरी हिजो रवि लामिछानेले लखेटे, आज तिनलाई रवि लामिछानेले झुकाइकन छोडे भन्ने कुरामा गौरव गर्छ। ल हेर मान्छेको चेतना कहाँ छ त।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, चैत्र 13 गते रासोपाले सार्वजनिक गरेको सूचना अनुसार मान्य हो भने देशले नयाँ प्रधानमन्त्री पाउँदैछ र बालेन शाह प्रधानमन्त्री बन्दैछन् 13 गते चैत्र। बालेन शाहले सरकारको नेतृत्व, देशको नेतृत्व गर्दै गर्दा उनले के काम गर्नुपर्छ सकारात्मक परिवर्तनका लागि तपाईँको सुझावमा? प्रधानमन्त्री बन्नु अगाडि नै यो सुझाव दियो भने उपयुक्त हुन्छ होला जस्तो लाग्छ मलाई। बताइदिनुहोस् न, के सुझाव छ, उनले के के काम गर्नुपर्छ अब उनको कार्यकालमा?
अब हाम्रो कुरा मान्ने हो भने त मुलुकलाई चाहिँ औद्योगिकरणमा लानु पर्यो, रुग्ण उद्योगलाई पुनर्स्थापना गर्नु पर्यो, कृषि उपजको वैज्ञानिकीकरण र व्यवसायीकरण गर्नु पर्यो, शान्ति सुरक्षालाई बलियो बनाउनु पर्यो र गाउँ फर्कने स्थिति चाहिँ निर्माण गर्नु पर्यो। तर हामीले भनेकोलाई मान्छ र हुन्छ र त्यस्तो? अलि रियलिस्टिक प्रश्न गरौँ न।
होइन, रियलिस्टिक नै हो। समयमा यो गर्नु जरुरी छ भन्ने सुझाव एउटा बौद्धिकहरूले दिनु सकारात्मक कुरा हो नि। सुरुमै हुँदैन भन्ने निष्कर्ष निकाल्नुभन्दा सुझाव दिनु उपयुक्त होइन र डाक्टर साहब?
त्यसो भने रुग्ण उद्योग पुनर्स्थापना गर्नु पर्यो। त्यो गर्ने बित्तिकै रोजगारी बढ्न थाल्छ देशमा, मुलुकप्रति आस्था पलाउन थाल्छ होइन। अब अहिले गाउँघर उजाडबाट गएका छन्, माओवादी र मधेसवादीको कारणले शान्ति सुरक्षा बिग्रियो, त्यहाँ बस्न सकिँदैन, जान सकिँदैन। फलस्वरूप सबै नेपाली त्यहाँबाट विस्थापित भए र चाहिँ छोरी बुहारीहरू चाहिँ बालबच्चा पढाउने नाममा सदरमुकाममा आए।
अनि घरको जवान छोरो कतारमा पसिना बगाउँदैछ। अब अहिले त हिजो पनि मलाई कतारबाट एउटा दोहाबाट फोन आइरहेको थियो, दुईटा प्रश्न गरिदिनु होला डाक्टर साहब भनेर। एउटा उनीहरू चाहिँ हामीलाई उद्धार गर्ने भन्छन्, कुन खर्चबाट त्यो उद्धार गर्छन् त्यो सोधिदिनु। को हामीलाई देश फर्काउने भन्छन्, हामी चाहिँ देश फर्किन तयार छौँ कि छैनौँ, यो दुईटा प्रश्न राखिदिनु भनेर भाइ उत्तर दिउँ त ल। मैले भाइलाई सोधेँ आज, यी दुईटालाई के उत्तर दिने त ल दिउँ मलाई।
त्यो के खर्चले ल्याउँछन् भन्ने त राज्यको दायित्व, त्यो गर्नुपर्छ। फर्किन चाह्यो भने
बुझेँ के छ त यहाँ?
हामी फर्किन चाहन्छौँ कि चाहँदैनौँ भन्नेहरूको उनीहरूको समस्या हो, त्यो नचाहनेको
हो अब कहाँ त्यसरी भन्नुहुन्छ? हाम्रा छोरा आउनु उनीहरूको समस्या तर्किन भए नेताको जस्तो उत्तर दिने
होइन। त्यो नियतै नफर्किने भन्ने सोच्नु त गलत हो नि। आफ्नो खोरिया पाको
नियत होइन बाबा। यहाँ घरबारी ब्याङ्कमा छ, साउसँग छ,
त्यस्तो मात्रै पनि छैन डाक्टर साहब। यहाँ कस्तो छ भने समस्या कस्तो छ भने यहाँ करोडौँ खर्च गरेर तल्लो बाटो हुँदै युरोप अमेरिका पुग्ने, युरोप अमेरिका पुग्नेहरू पनि छन्।
कस्तो छ त ल भन्नु न त। के छ त? होइन ती त युरोप अमेरिका जाने भए, ती त युरोप अमेरिकाको कुरा, खाडी र युरोप अमेरिकाको त सम्बन्ध समस्या बेग्ला बेग्लै हो नि त।
त्यो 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 एउटा यो प्रवृत्ति पनि छ। अर्को प्रवृत्ति आफ्ना सीमित सम्भावनाहरू हुँदाहुँदै पनि ठुलो महत्वाकांक्षा राखेर बाहिरिएको समस्या पनि ठुलो छ क्या।
त बुझेँ त, महत्वाकांक्षा त राजनीतिले जगाइदिएको।
बेरोजगारी नै मात्रै ठ्याक्कै
एउटा हिँड्दै गरेको मान्छे रातोरात मन्त्री हुन्छ।
यो चाहिँ एकदम समीक्षा गर्नुपर्ने। नेपाली समाज एकदम भत्केको छ वैदेशिक रोजगारका कारणले।
होइन समाज भत्केको
तर यो यसका पछाडि जो वैदेशिक रोजगारमा प्रेरित भएर कुदेका छन् त्यो नागरिकमा पनि समस्या छ, सोच र चिन्तनमा पनि समस्या छ भन्ने लाग्छ डाक्टर साहब मलाई।
होइन, त्यस्तो नि त भएन नि। जस्तो मैले भने नि, जस्तो प्रचण्डले नै के भन्यो भने एउटा स्कुलको टिचरको तलब 70,000 छ, 70,000 छोडेर ऊ विदेशी चाहिँ किन जान्छ भने उनले।
जटिल समस्या हो नि त।
अब स्कुलको हेडमास्टरलाई माओवादीलाई नसाधिकन स्कुल सञ्चालन गर्ने स्थिति छ त गाउँमा? ल इमान्दार भन्नु छ त?
छैन, त्यो हिजो त झन् थिएन, अहिले त व्यवस्थापन समितिको अध्यक्ष बनाउँदा गोली चल्छ।
अनि अब मधेसमा त गोली नै चलेर मलाई लाग्छ कति अहिले पनि त्यो काण्डले जेलमै होलान्। अब गाउँमा रोजगारी भनेको जम्मा एउटा गाविस सचिव हो।
त्यही भएर त यिनीहरू पत्ता साफ भयो नि डाक्टर साहब।
अब पत्ता साफ त भयो, तर कोपमा त देश पऱ्यो, हामी पऱ्यौँ नि त, के गरौँ त अब?
यही प्रवृत्तिले उनीहरू पत्ता साफ भए। यिनको पत्ता साफभित्र एउटा आशा गरेका छन् क्या मान्छेहरूले, यो मतदान गर्ने मान्छेहरूले त एउटा यो सुशासन होला, केही होला भन्ने आशाले गरेको मतदान हो नि त।
अब बोल्नु भने उनीहरूले बोल्नै दिँदैनन्। जुन तुल्लु होटलमा हिजो कार्यक्रम गरे त्यहाँ मात्रै 1.25 करोडको खर्च आएछ। सांसदहरूले आफ्नै खर्चबाट आफ्नो घरको ब्रेकफास्ट खाजा खाना खाएर आएर दिउँसोभरि यो पार्टी प्यालेसमा अभिमुखीकरण कार्यक्रम गरेर घर फर्किँदा नहुने। अनि यो भन्यो भने माननीय हुन् तिनीहरू, माननीयले त्यहाँ नगएर कहाँ जाने भन्छ, तल रासोपाको भन्ने त होला, त्यसो भन्ने त। अब यता नेता चाहिँ के भन्छन्, तपाईँले अब विदेशमा भएको छोराछोरीलाई म माननीय भएँ यस्तो भएँ भन्न थाल्नुभयो होला, तपाईँ माननीय साननीय होइन, तपाईँ जनताको सेवक हो, यो सोचबाट काम गर्नु होला भन्छ नेता चाहिँ। कार्यकर्ता त्यसरी भम्किन्छ। हामीले यो त यस्तो छ नि बाबु भन्यो भने पद नपाएर भनिदिन्छ फेरि। त्यसपछि निराश भयो नि त, समस्या त यहाँ हो नि त। त्यसले गर्दा मेरो कुरा कसले पो मान्छ र मेरो कुरा, यदि मेरो कुरा मान्ने हो भने तत्काल एउटा उच्च स्तरीय कमिटी बनाउनु पर्यो र एउटा रोड म्याप फिक्स गर्नु पर्यो। मलाई के लाग्छ, यिनीहरू पूर्णत होइन मूलत यिनीहरू प्रतिशोधतिर जान्छन् होला क्या यिनीहरू, किनभने त्यहाँ भनिराखेको छ रवि लामिछानेलाई चाहिँ ठाँटफाँटका साथ हिँडाइरहेछ, सबै उठेर ढोक्दै गरेको देखाइरहेछ। मैले चाहेको यही थियो, जसरी हिजो रवि लामिछानेले लखेटे, आज तिनलाई रवि लामिछानेले झुकाइकन छोडे भन्ने कुरामा गौरव गर्छ। ल हेर मान्छेको चेतना कहाँ छ त? अब यस्तो मान्छेहरू के आशा गर्ने हामीले?
होइन, चेतना स्तर त समस्या छ डाक्टर साहब, होइन, तर अब सुधारका प्रयत्नहरूद्वारा मानिसलाई सचेत गराउँदै देशलाई पनि एउटा स्थितिमा लानुपर्ने दायित्व यो अहिलेको नयाँ शक्तिसँग छ। अब यो प्रवृत्ति पुराना नयाँ सबैमा छ। डाक्टर साहबले भनेको कुरा यथार्थमा सहज छैन र रूपान्तरण पनि छैन भन्ने कुरा चाहिँ देखिन्छ। तर त्यति हुँदाहुँदै पनि न्यूनतम सुधारका प्रयत्नहरू यिनीहरूबाट हुन्छ कि भन्ने जुन आशा छ, त्यसमा चाहिँ डाक्टर साहबको चाहिँ जिरो आशा कसरी भयो भन्ने मैले लागेको।
होइन, म कहाँ जिरो आशामा छु र? म त बल्कि यो सब कुराको पछाडि छु, म त सँगसँगै छु, दुःखमा सँगै छु, सुखमा सँगै छु, पटक पटक रवि लामिछानेलाई भेट्न जेलमा गएको छु, साक्षात्कार गरेको छु, स्वर्णिम वाग्लेलाई उठाएको छु, यो नीतिबाट जाऊ है बाबु पनि भनिदिएको छु। मलाई कहाँ निराशा आशा छ र? तर मैले नेपाली भन्नेको जुन मनोविज्ञान र हाम्रो जुन एउटा चारित्रिकता देखेको छु नि, त्यसले मलाई चाहिँ उति हौसिन दिँदैन क्या। त्यसको लागि विचार र प्रतिनिधित्व नै मूलभूत कुरा हो भन्न ठान्छु म। यहाँ विचारले पनि काम गरेको छैन र सही जस्तो भन्नु तिनै यासिका तामाङ मुगलिनमा गएर 20 रुपियाँको पानी किन 40 रुपियाँ बेचिस् भन्थिन्, त्यहाँ त 150मा खाइन होला त, यहाँ किन 150मा भनिन् त तिनले?
त्यो प्रश्न उठाइदिएका छन् मान्छेले, त्यहाँको पानीको मूल्य कति रहेछ आशिकाजी भनेर सोधिरहेछन्।
अनि कारण ग्राउन्ड रियालिटी अर्कै छ, हामीलाई लागेको अर्कै छ। अब यसलाई रेगुलेट गर्नुपर्ने माथिल्लो निकायले हो, यसको नेतृत्वले हो, यसको मूल नेतृत्वले हो। अब त्यसरी हेर्दाखेरि बालेन शाहले पनि धक्का दिएको, मुक्का दिएको, फलानु गरेको, के के गरेको, त्यो मालपानीको गाडी चढेको, हिजो पनि त्यो विवादास्पद मान्छेको होटलमा कार्यक्रम भएको हुनाले नगएको सबै त बहुपचारितै छन् त। फेरि फेरि त यही नै भयो यता, तर यतातिर म गइनँ, किनभने यिनीहरूलाई 100 दिनको काम गर्ने अवसर दिनुपर्छ भन्ने कुरा मैले पहिला नै भनिसकेको छु। मेरो आधारभूत उनीहरूलाई लिएर भन्ने प्रारम्भिक बिन्दु भनेको चाहिँ यही नै हो। तर भाइले सोधेको छ यिनीहरूले के गर्नुपर्छ होला भनेर, अनि मैले ठिक उत्तर के दिएको छु भने त्यसो भने मुलुकलाई औद्योगिकरणमा लैजाउँ न त। आज मात्रै पनि म यो बनेपाका कृषकहरूसँग थिएँ। त्यो बनेपाको कृषकको एउटा दृष्टान्त मात्रै हो, देशभरि जहाँ जहाँ आलु उत्पन्न उब्जाउ हुन्छ त्यहाँको कुरा होला यो। अब म त कृषिसँग जोडिनँ, सबै मलाई थाहा छैन, तर कृषकसँग मेरो सम्बन्ध भएको हिसाबले बनेपाको दृष्टान्त दिन्छु। बिचौलिया भन्छ अरे तपाईँहरू अहिले आलु ननिकाल्नुहोस्, किनभने आलुको मूल्य छैन। उताबाट बिना क्वारेन्टाइन यहाँबाट आलु आउँछ, उताबाट आएको आलुसँग उनीहरू बाजारिक प्रतिस्पर्धा गर्न सक्दैनन्, त्यस कारण तपाईँहरू अहिले नखन्नु भन्छ अरे। अब पानी आयो उहाँ कुहिन आँट्यो र
आलु त ध्वस्त भइहाल्छ नि, अब त ढिलो भइसक्यो, अब खन्न 5 दिन मात्रै ढिलो हो भने आलु बजार बारीमै कोहिन्छ सब,
अनि त्यसपछि मैले अलिक दिन तिमीले थाम्न के हुन्छ त भन्दा होइन, हाम्रो त सिजनल बाली हुन्छ, यहाँ त्यो मुडे खोर्सानी हुन्छ, अर्को त्यो त रामतोरिया हुन्छ, अर्को हुन्छ काउली हुन्छ, आलु हुन्छ, त्यसपछि फल गहुँ हुन्छ, मकै हुन्छ, धान हुन्छ, हाम्रो चाहिँ यसरी हुन्छ। एउटा बाली हाम्रो बिग्रियो भनेदेखि 5वटा बाली त्यसले हानिदिन्छ। अनि राज्यसँग के नीति होला त्यसो भने? मैले त्यस कारण के भने कृषि उपजको वैज्ञानिकीकरण र व्यवसायीकरण, किनभने त्यही काभ्रेको एउटा किसान इजरायलमा गएर कृषि फर्ममै काम गर्छ र महिनाको 5 लाख पठाउँछ उसले यहाँ। भनेपछि उसले चाहिँ यहाँ 5 रोपनीमा आलु खेती गरेर ब्याङ्कको ऋण कहिले तिर्छ, छोराछोरीलाई कहिले पढाउँछ, बिहा बटुलो कहिले गर्छ, जीवन कहिले धान्छ, अनि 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 हो।
त्यो सम्भवै छैन डाक्टर साहब।
यसको लागि एउटा सही दृष्टिकोण, सुझबुझपूर्ण दृष्टिकोण आजको प्रश्न त यो कुरा हिजो पनि त्यहाँ छलफलमा आयो त।
त्यो आत्मनिर्भर वस्तुलाई आयातमा रोक नलगाएसम्म यो व्यथा रहिरहन्छ। काभ्रे भनेको त यहीँ काठमाडौँबाट नजिकैको बजार हो, यत्रो बजार छ काठमाडौँमा र पनि काभ्रेका किसान रोइराखेका छन् भनेपछि दूरदराजका मान्छे के गर्दै होलान्, ताप्लेजुङमा बोडी फलाउने मान्छे के गर्दै होला, सिमी फलाउने मान्छेको हालत के होला भन्ने त सहज अनुमान गर्न सकिन्छ। तर यसका लागि डाक्टर साहबले र त सुझाव दिनु पर्यो, यो एउटा विषय हो।
अब दिइरहेको छु मैले भन्नु, जस्तो भनौँ न 20 22वटा 25वटा भरपर्दा उद्योगहरू थिए यहाँ, के कारणले बन्द गरेको ती उद्योगहरू? ती चाहिँ अहिले रुग्ण। अब एउटा वैज्ञानिक हुँ भन्छ, किताब बेचेर म चाहिँ त्यो औजार कारखाना चलाउँछु, एउटा व्यक्ति बरु यो गरिरहेछ, एउटा व्यक्ति होइन,
बलियो आत्मविश्वास साथ उनी लागे बरु, त्यो देखियो।
हो कि होइन?
यिनीहरूले असहयोग गरे, यिनले असहयोग गरे, उनी किताब बेचेर मात्रै भए पनि म गर्छु यो भनेर त्यो आत्मविश्वासका साथ लागेका छन्, सुरु पनि गरिरहेछन्
अब त्यहाँ अनि अब राज्यले यो तहको प्रयास किन न, एउटा व्यक्तिले चाहिँ किताब बेचेर कृषि औजार कारखाना पुनर्स्थापना गर्छु भन्ने लिट्टी कस्न सक्दा राज्यले चाह्यो भने गर्न नसक्ने भन्ने कुरा त होइन रहेछ नि त। त्यस कारण पहिलो के गर्ने त यहाँका अहिलेकाले नयाँले के गर्ने भन्दा दुई तिनवटा कुरा गर्ने। एउटा कुरा के गर्ने, कृषि उपजको वैज्ञानिकीकरण र व्यवसायीकरण।
गर्ने।
किन अहिले पनि हामी परम्परागत कृषि गर्छौँ। 21औं शताब्दीमा परम्परागत कृषिबाट अनि कृषिको विस्तार गर्न सकिन्छ, त्यो हुनै नसक्ने कुरा हो नि त। कृषिको वैज्ञानिकीकरण, वैज्ञानिक कृषि गर्नु पर्यो, वैज्ञानिक
अब यही कृषिको वैज्ञानिकीकरण भनेर अहिलेसम्म अनुदान र यसका लागि अरबौं रुपियाँ रकम दलका कार्यकर्ताले झोला भर्ने बाहेक केही गरेनन्, सबै लुटपाटमै सकियो।
बास।
यो कुरा चाहिँ रोक्नु पर्यो बालेनले भन्ने डाक्टर साहबको सुझाव भयो।
अब होइन, पहिला उसले के गर्ने, वैज्ञानिक कृषि पद्धति आएपछि तिमीलाई त रोकिहाल्छ नि, तिमीले कार्यकर्ता हुन्, अब त्यसलाई नियन्त्रण गर, त्यो कुरा फेरि अन्त गरेर जोडिन्छ। त्यो कुरा कहाँ गएर जोडिन्छ भनेदेखि बुँदा नम्बर 3 मा गएर जोडिन्छ, बलियो प्रशासनिक बन्दोबस्त। यो त प्रधानमन्त्रीले दिएको होइन नि त, प्रधानमन्त्रीले इसारा गरेको, कर्मचारी तन्त्रले व्यवस्थापन। हाम्रो त्यो इङ्नाम भन्ने मन्त्रीले भन्यो नि त, म हारे तिमीहरू भोज खाओ, अब म बाहिरिँदैछु, अबको लडाइँ भनेको कर्मचारी तन्त्रको विरुद्ध भनेर त्यो निष्कर्ष निकाल्यो एउटा मन्त्रीले,
निकाले हिँड्ने बेलामा गाली गरेर हिँडे तिनी, तिनलाई पिँढाइदिएको थियो कि बा
यस्तो निकाले। त्यो अब कर्मचारी तन्त्र, अब कर्मचारी तन्त्रको कर्मचारी अर्कोले ट्रेड युनियनको अध्यक्ष नेताले के भन्यो भने संविधान संशोधन गरेर पनि तिमीहरू हाम्रो अधिकारबाट वञ्चित गर्न सक्दैनौ भने कर्मचारीको नेताले, अब नेवी सङ्घको नेताले चाहिँ के भनिदियो, हामी पार्टीसँगको सम्बन्ध चाहिँ तोड्दैछौँ।
तोड्दैछौँ,
अराजकतातिर जाने देश त देखियो नि त। जसले आफूलाई जुन मातृ संस्थाको चाहिँ अध्यक्ष बनायो, पार्टी सङ्कटमा परेको बेला म पार्टीसँग दलसँगको सम्बन्ध तोड्दैछु भन्दैछ भनेपछि दलहरू विस्थापन नै जाने देखियो। यस्तो आयो नि त अहिलेको स्थिति त। त्यसकारण नम्बर 3, नम्बर 1 कृषिको वैज्ञानिकीकरण र व्यवसायीकरण, नम्बर 2 रुग्ण उद्योगहरूको पुनर्स्थापना, नम्बर 3 प्रशासनिक बन्दोबस्त र सुदृढीकरण, त्यसको पनि व्यवसायीकरण। तिनलाई पनि राजनीतिक दलहरूले इन्स्ट्रुमेन्ट बनाएर आफ्नो कुकर्मको भागीदार बनाएको हुनाले नै आजको स्थिति आयो। फलस्वरूप प्रहरीले पनि ठिकसँग काम गर्न सकेन, उनीहरूमाथि अनेकौं प्रश्नहरू उठे। अब यी मध्ये एउटा कार्यकर्ताको पंक्ति भनेको चाहिँ राष्ट्रिय मानवाधिकार आयोग भन्ने थियो। राष्ट्रिय मानव यतातिर कार्की आयोगले एउटा प्रतिवेदन पेश गर्यो, उताबाट राष्ट्रिय मानवाधिकार आयोगले अर्को प्रतिवेदन पेश गर्यो अरे। यो कस्तो फटा राष्ट्रिय मानवाधिकार आयोग होला त? हामीले चैत्र 15 गतेको घटना ममा आफू गर्ने मानवाधिकार मिडिया लगायतमा जुन राजनीतिक घोडा छ त्यो घोडालाई चारो दिने पद्धति पनि रोक्नु पर्यो। अब त्यसपछि आयो न्यायले नै सबैभन्दा बढी यो समाजलाई बिगार्नेमा न्यायालय देख्छु म, किनभने समयमा उसले चाहिँ फैसला नगरिदिने सेटिङ। अहिले भनौँ न, अहिले कस्तो कुरा आएर अहिले यो अब यो रवि लामिछानेको मुद्दा आजभन्दा 1.5 वर्ष अगाडि नै सिद्ध्याइदिएको भए यो कुरा हुन्थ्यो? किन 1.5 वर्ष पर्खेर बसेको त्यसले?
अब आग्लो हालिदिने हो कि भनेर जस्तो देखिन्छ अहिले।
होइन, अब आग्लो हालिदिन्छ कि खुल्ला गरिदिन्छ थाहा छैन, जे गरे पनि परिणाम ठिक आउँदैन, आग्लो आउँदैन नि त।
जे गरे पनि परिणाम ठिक नआउने ठाउँमा पुग्यो त्यो,
किनभने justice delayed is justice denied भनेको यही हो
त्यहाँ जे गरे पनि अब सही रिजल्ट आउँदैन भन्ने ठाउँमा पुगेको छ त्यो विषय।
त, आउँदैन नि त। किनभने प्रोपर टाइममा डिसिजन गर्नु परेन भने मलाई चाहिँ अहिले भोक लागेछ, 2 घन्टापछि मलाई खानेकुरा दिने हो भने त्यो खानेकुराको के अर्थ छ? त्यस्तो अवस्थामा यदि ऊ बिरामी चाहिँ डायबिटिजको हो भने ऊ त ढलिसक्छ त्यो बेलासम्ममा, अब औषधि दिएर के हुन्छ त? त्यसकारण यसका बुँदागत छन् यहाँ। पहिलो कुरा त कृषिको व्यवसायीकरण र वैज्ञानिकीकरण, दोस्रो कुरा रुग्ण उद्योगको पुनर्स्थापना, तेस्रो कुरा प्रशासनिक बन्दोबस्तलाई व्यवसायीकरण गर्ने, त्यसमा प्रहरी पनि पर्यो, सेना पनि पर्यो, जम्मै पर्यो, युनिभर्सिटीहरू पनि परे।
एउटा, दोस्रो, तेस्रो,
चौथो चाहिँ न्यायालयको पुनर्गठन, पाँचौँ कूटनीतिक पुनर्गठन। त्यसको लागि फेरि राइट म्यान राइट प्लेसको कुरा आउँछ, मेरिटोक्रेसीको कुरा आउँछ, फेरि हुन्छ त त्यो सबै कुरा। यहाँ आशा निराशाको कुरै होइन नि त।
हेरौँ न हुन्छ कि हुँदैन, गर्छु भनेर यत्रो आगजनी र विध्वंसपछि आएका छन्, केही त गर्नै आएका होलान् नि त, त्यो भएर होमवर्क दिउँ न भन्ने कुरा हो डाक्टर साहब।
यी 5-7 वटा मुद्दा मैले दिएँ, यी मध्ये आदि गरेँ भने पनि I will be the happiest person in this world.
ठिक छ डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को, राष्ट्रपतिले अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याललाई राष्ट्रिय सभामा लैजाने कुरामा होल्ड गरिदिएका छन्, त्यो अनिर्णित बन्न पुगेको छ त्यो अहिले राष्ट्रपतिको हातमा पुगेर, यसलाई कसरी लिनुहुन्छ? के गर्दैछन् राष्ट्रपति?
त्यो अधिकार राष्ट्रपतिलाई हुँदैन, उनले होल्ड गर्नै पाउँदैन।
तर गरे
त्यो गरे जस्तो लाग्दैन, गराइए जस्तो लाग्छ मलाई। किनभने अहिले कोही पनि काम गर्न सक्दैन, तेरो घरमा आगो लगाइदिन्छु भन्ने ट्रेन पसेको छ। लाचार र चाहिँ अकर्मण्य नेपालीहरू डरले थरर भएका होलान्। त्यसको नमुना भनेको त्यही रामचन्द्र पौडेल हो। घर बनाइदिनुपर्छ मेरो भन्ने छ। उता झलनाथ खनाल प्रधानमन्त्रीको उपचार राज्यले नगरेर कसले गर्छ भन्छन्।
प्रधानमन्त्रीका परिवारहरूको प्रधानमन्त्रीको खर्च सबै राज्यले बिहोर्नुपर्छ, सबै पूर्व प्रधानमन्त्रीको भन्दैछन् उनी।
अब मेरो चाहिँ उपचार गर्दाखेरि कृषि विकास ब्याङ्कले लिलाम गरेको घर घरको घर छ मेरो चाहिँ, उनीहरूलाई चाहिँ परिवारसहित उपचार गरिदिनुपर्छ भन्ने देशको प्रधानमन्त्रीको भनाइ छ। अनि रामचन्द्र पौडेलको घर त निर्णय भइसकेको भनेर मैले सुन्थेँ। हिजो शेरबहादुरको घर पनि उनीहरूले सरकारले त्यस्ता मान्छेले अनि त्यो होल्ड गरेर राख्न सक्ने कारण त पक्कै पनि होला, पछाडि मोलतोल होला त्यहाँ।
यो आन्दोलनले पनि नेताहरूलाई सुधारमा ल्यायो भन्ने देखिएन, उनीहरूको प्रवृत्ति मनोवृत्तिमा सुधार आएको देखिँदैन। अब कस्तो स्थिति आउँदा उनीहरू सुध्रिन्छन् भन्ने कुरा अर्को कुरा हो डाक्टर साहब। तर यो होल्ड गरिएको विषय यति व्यापक रूपमा चर्चा भइरहेको छ, यो गर्न नमिल्ने कुरामा किन जेदो जाद गर्नुभयो उहाँले भन्ने कुरा राष्ट्रपतिले
कसले? अब
केले काम गरेको हुनसक्छ त? यो
होइन, उनलाई त रोकिदिनु, जसले उनलाई राष्ट्रपति बनायो त्यसले रोकिदिएको हुनुपर्छ। किनभने अरू जम्मैको जागिर जाँदा राष्ट्रपतिको मात्रै जागिर रहिरहनु पर्ने त कारण केही पनि थिएन।
केही छैन, उनको जागिर जोगिनु नै रहस्यमय छ।
बस हो, त्यही रहस्यमय तत्त्वले उनलाई होल्ड गराउन निर्देशन दिएको हुनु, सुधन गुरुङहरूले निर्देशन दिएको हुनुपर्छ। सबभन्दा शक्तिशाली त सुधन गुरुङ त होला अहिले नेपालको। के कसो हो भन्नुपर्ने के हो म बुझ्दिनँ।
उनी शक्तिशाली हुन् भन्ने अहिलेसम्मको तथ्यले देखाउँछ डाक्टर साहब। अब
नभए लुते रामचन्द्रले प्रकाश अर्यालको नियुक्ति होल्ड गर्ने हैसियत राख्छन् र भने राष्ट्रपतिको क्षेत्राधिकारी त्यो होइन, संविधान अनुसार पनि त्यो होइन। राष्ट्रपतिले जे आयो त्यो सदर गरिदिने काम हो। King can do no wrong, that is the spirit of Westminsterial system.
ठिक छ डाक्टर साहब, यो होल्ड गरे भन्ने कुरा आएको छ। अब पछि यो उहाँले फुका गर्नुहोला, कार्यान्वयनमा जाला, यसका पछाडि के छ त्यो पनि पब्लिकली बाहिर आउला, फेरि विमर्श गरौँला। तर अर्को प्रसङ्ग छ, यो दलहरूबाट भातृ सङ्गठनहरू अलग गर्ने कुरा, अलग हुने कुरा र भातृ सङ्गठनहरू खारेज गर्ने कुरा। अब राष्ट्रपतिको सरकारले विद्यार्थी सङ्गठन पहिले खारेज गर्ने, यो विद्यार्थीका भातृ सङ्गठन र ट्रेड युनियनहरू पुरै यसलाई प्रतिबन्ध गर्ने भन्ने बालेनको आन्तरिक तयारी छ भन्ने कुरा पनि बाहिरिएको छ। त्यो तयारी यदि गरियो भने त्यो आगोमा हाताले जस्तो हुन्छ, खबरदार भनेर धम्की पनि विद्यार्थी सङ्गठन र अन्य भातृ सङ्गठनले दिइसकेको अवस्था पनि छ। सँगसँगै पार्टीबाट अलग हुने कुरा अघि डाक्टर साहबले भन्नुभयो, यस्तो अवस्था पनि छ। यो तिनवटा अवस्थालाई डाक्टर साहबले कसरी लिनुहुन्छ? बालेनको त्यो तयारी भन्ने कुरा, उनको प्रतिवादमा उत्रिएका ट्रेड युनियन र विद्यार्थी सङ्गठनको कुरा र पार्टीबाट, माओ पार्टीबाट अलग हुने कुरा जुन आइराखेको छ एकसाथ, यस्तो खालको कुरा एकैचोटि किन आएको छ?
किनभने यिनीहरू नै यो समाज र राजनीतिका धमिरा थिए नि त, त्यो त सत्य थियो नि त। गगन थापाकै उदय त्यही बाटोबाट भएको थियो र विकृत र भ्रष्टीकरणको बाटोबाट भएको थियो त्यो। अरू जम्मैको कुरा पनि त्यही हो। साना साना केटाकेटीहरूलाई अनेक किसिमका आयोगहरूमा राख्ने, त्यहाँबाट चाहिँ मोलतोल गरेर पैसा कमाउने, काठमाडौँमा घर घडेरी जोड्ने, ब्ल्याकमेल गर्ने, यो सबै माओवादी खाओवादी जम्मैको कुरा यही हो नि त। यो त ग्राउन्ड रियालिटी हो। कार चढेर हिँड्ने विद्यार्थी युनियनको नेता हो भन्छ, सेतो कार चढेर हिँड्छ हरामी। कस्तो तेरिका राजाहरूले भनेको क्या बिचरा, यो देशमा लोकतन्त्र फाप्दैन भन्थे क्या, कस्तो मिल्छ भने तिनीहरूले भनेको कुरा छक्क पर्छु क्या म त। कसरी बुझेछन् यिनीहरूले यो कुरा भन्ने लाग्छ क्या। लोकतन्त्र भनेको त आचरण हो नि बाबु।
होइन, राजा महाराजाहरू त कुरा बुझ्दा रहेछन् नि डाक्टर साहब, ज्ञानेन्द्र पनि धेरै कुरा बुझ्दा रहेछन् भन्ने उनको पछिल्लो विज्ञप्तिले पुष्टि गर्यो नि।
अनि एकै विज्ञप्तिले केटाहरू ठेगान लाग्यो होइन र बिचरा।
यो स्थिति उनले पहिले नै देखेका रहेछन् नि त।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।